छ। नारायण बाबु ब्लगमा फेरि तपाईलाई स्वागत छ। काठमाडौँको यात्रा छ, तपाईहरुले काठमाडौँको यात्रा देख्न सक्नुहुनेछ। बाटो घाटोहरू हामी जाँदैछौँ। यहाँ अगाडिको सिनहरू केही देख्न सकिन्छ हैन। अनि तपाईहरुले पनि म देखाउँदैछु, तपाईहरु पनि हेरेर इन्जोय गर्नुहोला। बाटो बाटोमा यसरी कहाँ जाने भनेर बोर्डहरू ठाउँ ठाउँ राखेर छ। अनि पुलहरू पनि लामो लामो विभिन्न किसिमको पुलहरू नामहरू लेखेको रहेछ। के के नामको, कोही मान्छेको के के को नाम गरिएको पुलहरू हुँदो रहेछ। अनि हामी अहिले चाहिँ यता कहाँ पुगिसक्यौँ भन्दाखेरि यो सायद चियाबारी आइसक्यौँ हैन। चियाबारीमा खाना खाइसकेपछि हामी सिन्धुलीतिर जाँदैछौँ। सिन्धुलीदेखि देखेको डाँडा काँडा हैन, तलतिर देखेको बाटोहरू फन फन अनि घुम्दै घुम्दै यहाँ माथि यो एउटा पार्क छ, यहाँबाट बिसाउने ठाउँमा आइपुगिसकेको छौँ। हामीले चाहिँ बिसाउँदैन, हामीले चाहिँ सरासरै लान्छ होला हैन। अनि यसरी देख्न सकिन्छ। अब प्राइभेट बाइक गाडी त जस्तो हुँदैन, भाडामा तिरेर बसेपछि उनीहरूको टेकमा हिँड्छ। अहिले हामी यता जाँदैछौँ, कहाँ भने यो नदीको किनारै किनारे जाँदैछौँ। अनि हामी अहिले चाहिँ यता मासतिर रातै माटो डाँडा साइड आइसकेको छौँ। हामी अहिले चाहिँ तपाईँहरूले पनि यहाँ हेरेर इन्जोय गर्न सक्नुहुनेछ। यहाँ रातो माटो कटेर यो मुनि जानु, यो पारी देखेको डाँडापट्टि जानुपर्छ। अब यो अरालो स्वाट्ट झरेर फेरि हामी सिसै सिसै भएको यहाँनिर आइसकेको छौँ, खुर्कोट आइसकेको छौँ। अनि खुर्कोट तल खुर्कोट देखिन्छ तलतिर खुर्कोट बजार। अनि खुर्कोट कटेपछि चाहिँ यसरी बगर खोलाले नदीले सबै बाटोहरू भत्केर लगिदिएको रहेछन्, बगाएर लगिदिएछन् कटान गरेर। अनि यहाँनिर संरचनाहरू बन्दै रहेछन्, सबै खोलै खोला हिँड्नु पर्दछन्। अहिले त ठिकै हुँदोमा अब बर्खामा चाहिँ काठमाडौँ यात्रा गर्ने, गाडी यात्रा गर्ने चाहिँ एकदमै गाह्रो हुने रहेछ। यो गाडीहरू कहाँनिर जाममा परेर बसेका छन्, लाइनमा बसेका छन्, यत्रो यत्रो ढुङ्गाहरू आइराखेका छन्, पुरा लाइनको लाइन आउँदैछन् गाडीहरू। गाडीलाई अलिक ढिलो हुने रहेछ कच्ची बाटोमा। यो बाटो अब कहिले बन्ने हो, अब कहिलेसम्म हुने हो। यी घरहरू यसरी बगाएर यी माथि घरहरू झर्रो आँटेका पहिला भिडियोमा देखिएका थिएन, यी घरहरू नै रहेछन्। अनि यसरी अहिले चाहिँ हामी काठमाडौँ आइसक्यौँ।
आज चाहिँ बेलैमा काठमाडौँको यात्रा, काठमाडौँ आइसक्यो, जडीबुटी आइसक्यो भनौँ न। जडीबुटीबाट चाहिँ अब लोकेसन कहाँ हो भाइहरूले रिसिभ गर्ने भन्ने कुरा छ। म चाहिँ वेटिङमा बसिरहेको छु यहाँनिर।
काठमाडौँ बेलैमा पुगिसकेपछि बस्न अल्छी लाग्यो। भाइ चाहिँ अघि नै गइसकेको रहेछ कुनै केही प्रोग्राममा, अनि फोन गरेर आउने भए आउनु नि त भन्नुभयो। म पनि एउटा भाइले लिएर हिँडेँ अनि जाँदैछु। यसो पछाडि बसेर म यसो भिडियोहरू गर्दै जाँदैछु, के के कुन कुन ठाउँ हो भनेर। यो के को टावर हो कि के हो मलाई चाहिँ थाहा भएन, म चाहिँ नयाँ मान्छे हो होइन। अनि भाइले अगाडि ड्राइभ गर्दैछन्, म पछाडि बसेर हेर्दै हेर्दै जाँदैछु। अब चाहिँ सायद पुग्न आँटेको होला। अनि बिचको भिडियो चाहिँ काटेँ। अब यो ठाउँमै होला सायद यहाँ प्रोग्राम भइराखेको जस्तो छ। यहाँ प्रोग्राम भइराखेको छ सायद यिनीहरू रहेछ। म तपाईँलाई देखाउने कोसिस गर्नेछु है त। ल,
के हो भन्दाखेरिमा हामीले चाहिँ ढुङ्गाको हतियार प्रयोग गर्नुभन्दा अगाडिको त्यो बाँसको हतियार, त्यो धनुबाण हामीले प्रयोग गर्थ्यौँ। र त्यो चाहिँ ट्याक्कै प्राचीन किन हो भने यो एसियाको हकमा चाहिँ 60,000 पुरानोसम्म धनुबाणको अभ्यास थियो।
होला, किराँतहरूको मुन्दुम छ, लिम्बूहरूको मुन्धुम छ, हैन? हामीसँग भएको यो कुराहरूलाई चाहिँ अभिलेखीकरण गर्नको लागि चाहिँ राज्यले पहल नै गरेन। तपाईहरुले विश्वविद्यालय देख्नु भएको छ, प्राकृतिक संस्थाहरू खास गरी प्रज्ञा प्रतिष्ठानहरू अहिले त 3टा भइसके, हैन? तर त्यहाँ चाहिँ हेर्ने हो भने हामी के देख्छौँ त भन्दाखेरि बैरागी काइलाको दुईटा तिनटा होला एकाडेमीले निकालेको, उहाँ सरको एउटा मुन्दुम छापेको छ, नत्र भोगिराज चामलिङ सरलाई हेरेर हामीले अहिलेको चुनौती हेर्नुपर्ने हुन्छ, किनभने उहाँ अहिले।
फर्स्टमै अलिकति एनर्जेटिक गीत हामीले प्रस्तुत गऱ्यौँ। यो पछि अर्को हाम्रो नाटकीय गीत, नाटकमै आबद्ध गीत अर्को गीत छ। गीतको नाम चाहिँ हाम्रो सञ्जुलले भन्छ है, कुन रे?
गीतको नाम बाडुल्की क्या।
यस्तो हो नि त, बाडुल्की भनेर सबैलाई थाहा छ है। ओ my God, के भन्छ ल, यतिको चाहिँ आउनु पऱ्यो है तपाईँहरूबाट, अनि मजा हुन्छ।
ल यो पछि हाम्रो गीत छ बाडुल्की। आउँछ भने सँगै आउँदैन भने नाचेर भने साथ दिनु होला है त। मतलब सुनेर चाहिँ साथ दिनुपर्छ है, सुनेर चाहिँ साथ दिनु पर्यो। यो नि त, thank you. ल जाउँ है, जान्छौँ है त। यो सबै आज हामीले गाउने सबै गीतहरू तपाईँहरूको लागि हो है। ओहो ल सुन्नु है त लिरिक्सले के भन्छ। हिक्क हिक्क बाडुलीमा मायालुको कसैले पाए। लौ लौ त हो भन।
बिर्सियौ कि सम्झ्यौ भने घुम्दै फिर्दै म पनि आए लौ।
ल है।
हजुरले हेर्नु
लौ न। अनि सकियो त। लौ न।
हजुर नै फुल जस्तो। जुन अब एक बारको जिन्दगी चाहिँ हामी सुरुमा गीत गाउनेछौँ। एक थिएटरको प्रस्तुति एकैचोटि भएर सबैजनाले गाउने ल। खोलासँग कता कता
ल है।
म बादलो जस्तै,
म बतासे जस्तै। है।
उडाएर लैजाऊ मलाई तिम्रो
ल है, ल है।
उडाएर लैजाऊ मलाई तिम्रो विषयमा।